सेवा सेवाहरू सबैजनालाई स्वागत छ मेरो च्यानलमा। म फेरि पनि आइसकेको छु, म कृष्ण, मेरो नेक्स्ट ब्लग लिएर है। अनि हजुरहरू साथीहरू कस्तो हुनुहुन्छ? सबैजना साथीहरू सन्चै हुनुहुन्छ होला भन्ने मैले आशा गरेको छु है। अनि आज चाहिँ है मेरो ब्लग चाहिँ मेन चाहिँ म एउटा भनौँ न मेरो भनौँ न किचनकै छ भिडियोहरू होइन। बाहिर गयो भने मात्रै बाहिरको हुने हो, नभए भनौँ न म एउटा गृहिणी भएको नाताले पनि होइन प्रायः जसो मेरो घरकै भिडियोहरू हुन्छ। कस कस साथीहरूलाई राम्रो लाग्छ, राम्रो लाग्ने साथीहरूलाई धन्यवाद, नलाग्ने साथी, राम्रो नलाग्ने भिडियो नराम्रो लाग्ने साथीहरूलाई पनि है धन्यवाद भन्न चाहन्छु। जो जसलाई इच्छा लाग्छ, राम्रो लाग्छ है, हजुरहरू सबैजनाले भनौँ न हेरिदिनु होला भन्न चाहन्छु। अनि आज चाहिँ विशेष होइन खास गरी म अनि कतिपय साथीहरू हुनुहुन्छ होइन, फलो मैले नै फलो गरेको हुन्छु, उहाँहरूले पनि गर्नुभएको हुन्छ। अब मलाई युट्युब सम्बन्धी त्यति नलेज छैन नि त, अनि फेरि अनफलो गरिहाल्नु हुँदो रहेछ। अनि म चाहिँ भिडियो हेर्न कहाँ पुगिराखेको हुन्छु, अघि गर्नुभएर छोडेर जानु हुँदो रहेछ। त्यस्तो नगर्नु होला, भिडियो हेर्नु होला, फुल वाच गर्नु। सर्ट भिडियो हेर्नु भएको छ भने 45 सेकेन्ड कतिको हुन्छ फुल वाच, नभए लङै भिडियो छ भने पनि 2 मिनटसम्म समथिङ है हेरेर मात्रै हजुरहरू भनौँ न सब्सक्राइब गर्दाखेरि चाहिँ राम्रो हुँदो रहेछ। मैले अलिक अग्रज भनौँ न उमेरले त सानो हो, तर अग्रज व्यक्ति भाइहरू पनि मैले भेटेको छु यो युट्युबमा आएकोदेखि। म भनौँ यो च्यानल खोलेको त मैले त 2021मै हो, तर म एक्टिभ थिइनँ। एक्टिभ भएको चाहिँ भनौँ 4 मन्थ जस्तो भयो होइन। अलरेडी मसँग पहिले 150 जना त अलरेडी सब्सक्राइबर थियो होइन, तर मैले पहिले प्राथमिकता दिएको थिइनँ, एक्टिभ पनि थिइनँ। अनि अहिले चाहिँ अलिकति होइन कस्तो हुँदो रहेछ भनेर गरेको, अलिअलि साथीहरू चाहिँ बढ्नै भएको छ। जतिजना साथीले मलाई सपोर्ट गर्नुभएको छ, फर्स्ट अफ अल सबैजनालाई धेरै धेरै धन्यवाद सेवा भन्न चाहन्छु। अनि आज विशेष गरी चाहिँ होइन मेरो घरमा के पाक्यो भनेर हजुरहरूलाई म भन्न चाहन्छु होइन। अनि म फेरि एउटा सानो रिक्वेस्ट के गर्न चाहन्छु भने होइन, अब कतिपय कुराहरू अब मेरो धेरै त्रुटि हुन्छ नि त भिडियो बनाउँदा, त्यो त्रुटि भएको कारण चाहिँ कसले थाहा पाउने भन्दाखेरि चाहिँ मेरो भनौँ न मैले आफै थाहा पाएको हुँदिनँ है त मेरो त्रुटिहरू। तपाईँहरू प्लस होइन जति पनि हुनुहुन्छ जज गर्नु मेरो साथीहरू होइन, जति युट्युब फ्यामिलीमा हुनुहुन्छ मेरो साथीहरू मलाई माया गर्नुहुने होइन, तपाईँहरूले हो मेरो जज गर्ने होइन त। मेरो पर्सनल रूपमा चाहिँ म त्यो भन्न चाहन्छु होइन, जुनै पनि साथीले होइन त आफ्नो त्रुटि कहाँ भएको छ त्यो कुरा आफैले आफ्नो त्रुटिहरू हामीले मूल्याङ्कन गर्न सकिँदैन है त, दोस्रो व्यक्ति चाहिन्छ है त। म चाहिँ त्यो भन्छु, तर आफ्नो आफ्नो सोचाइ हो होइन, मेरो व्यक्तिगत सोचाइमा चाहिँ होइन आफ्नो मूल्याङ्कन कहिले पनि आफूले गरिँदैन होइन त। म राम्रो छु भनेर होइन मैले आफै भनेर हुँदैन, अरू दोस्रो व्यक्तिले भन्नु पर्यो। ऊ नराम्रो छ भनेर होइन अरूले भनेर हुँदैन, ऊ नराम्रो छ भनेर मैले भनेर हुँदैन, अर्को मूल्याङ्कन गर्ने व्यक्तिले राम्रो छ भन्यो भने राम्रो हुन्छ है त। आफ्नो डिसिजन आफू भनौँ न आफ्नो डिसिजन त गर्न सकिन्छ, तर आफ्नो मूल्याङ्कन चाहिँ हामीले आफै गर्न सकिँदैन है त। त्यसकारण म भन्न चाहन्छु, मैले यो भिडियो बनाउने क्रममा होइन कतिपय त्रुटिहरू गरेको हुन्छु, कति कुरा जानेको हुँदिनँ नि त मैले होइन त, रुल्सहरू थाहा हुँदैन, जानेको हुँदिनँ होइन त। त्यसमा म हजुरहरूले मलाई सल्लाह सुझाव दिनुहोला, भिडियो बनाउँदा यसरी बनाउनुहोस्, यस्तो गर्नुहोस् भनेर भन्नुहोस् भन्न चाहन्छु। अब let's see है त मेरो किचनमा के पाक्दो रहेछ आज, हजुरहरूलाई मनपर्छ कि पर्दैन है सबैजनाले। अनि मलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला भन्न चाहन्छु है त। अनि फलो गर्नु, जो जसले फलो सब्सक्राइब गर्नुभएको छ है, म पनि हजुरहरूलाई फलो ब्याक दिँदै दिँदै एउटा एउटा भिडियो मैले पनि वाच गरेको हुन्छु है त। अब हेरौँ है त मेरो किचनमा पाक्नु थाल्यो है त, अब के पाक्यो है हेरौँ ल। आज चाहिँ म साथीहरू हजुरहरूलाई मेरो किचनमा के पाक्दैछ भनेर देखाउँदैछु मतलब है सब्जी बनाउँदैछु आज आफ्नै बारीमा भएको भनौँ न फर्सीको मुन्टाको सब्जी बनाउनु लाग्दैछु है। यो फर्सीको फर्सी कहिले रोपेको भन्दा चाहिँ है पहिला मैले अस्ति श्री पञ्चमी थियो नि माघको बेला, त्यति बेला रोपेको हो। मजाले फस्टाइराखेको छ, तर धेरै पनि छैन, मेरोमा एउटै बोट छ, हामी तिनजनालाई चाहिँ पुग्छ, छोराछोरी मलाई सबैले मन पराउँछ हाम्रोमा है, छोराछोरीले पनि खान्छन्। अब यसलाई चाहिँ म एकछिनपछि है अब यहाँ फटाफटी छिटो छिटो केलाएर अनि आलुसँग मिक्स गरेर बनाउँछु। तपाईँहरूले कतिले चिन्नु भएको छ कि छैन फर्सीको मुन्टा है? विदेशीहरूले त खासै चिन्नु भएको छैन होला, हामी नेपालमा हुने नेपालीहरूलाई त प्रायः जसो थाहा नै भइहाल्छ होइन। अब फटाफटी अहिले नानीलाई छोरीलाई स्कुल जान पनि ढिलो हुन्छ, ढिलो हुन हुन लाग्दैछ। अब छिटै भइहाल्छ, एकछिनपछि अब आलु तास्छु। दालमा पाकिसक्यो। अब यहाँ केलाउँदै गर्दै फर्सीको मुन्टा बनाउँदैछु। कस्तो किरा पनि लाग्नु खोज्दै रहेछ है त। जुनै कुरा जुनै सब्जी होस् या जे होस् है, अहिले सबैले विषादी मात्रै खोज्छ है खोज्न चाहिँ, तर हामी कहिले पनि लाउँदिनँ। म चाहिँ जति हुन्छ त्यति खान्छु। अनि यहाँ आज चाहिँ एकदम है भनौँ न भेजी त होइन, हामी मासु त खान्छौँ आज र पनि, तर अनि हेर्नु होला यहाँ खोर्सानी पनि ल्याइराखेको छु होइन, चट्ट डल्ले खोर्सानी अनि अब फर्सीको मुन्टा र आलुको सब्जी बनाउँछु। ढिलो ढिलै भइसक्यो, यस्तै छ। डेली मासु पनि खानु राम्रो होइन है, मलाई चाहिँ राम्रो लाग्दैन। अनि डेली त खाँदिनँ पनि, छोरीलाई पनि त्यति डेली मासु मन पर्दैन। छोरीलाई प्रायः जसो भेज नै मनपर्छ, भेजीहरू नै कहिलेकाहीँ मन पऱ्यो भने मात्रै। तर छोरीले चाहिँ प्रायः जसो ब्रोइलर कुखुरा लोकलकै मन पराउँछ नि त। ब्रोइलर चाहिँ फेरि मलाई त्यति मिठो राम्रो लाग्दैन। अनि बेसी लोकल कुखुरा हो, लोकल कुखुरा पनि अब भनौँ न बजारतिरको त राम्रो हुँदैन, गाउँतिरको जस्तो ढुङ्गा माटोहरू खाएको हुँदैन। र पनि दुःख सुख है बजारको किनी खानुपर्छ कहिलेकाहीँ, तर म त्यति किनेर खाँदिनँ बजारको। कहिले कहिले अब कोही कोहीले ल्याइदिनुहुन्छ, कसैले गाउँबाट नै आमाहरू आउँदा कहिले कहिले ल्याइदिनुहुन्छ। पहाडको भनेको पहाडकै मिठो हुन्छ, त्यस्तै छ। अनि सबैभन्दा बेस्ट त अब त्यही हो, मलाई त सुँगुरको मासु मनपर्छ। सुँगुरको मासु पनि अब मैले लगभग केलाउन सक्न लागिसकेँ त। निकै पो फल्छ त, एउटैमा पनि फल्छ भन्दा पनि पलाएछ है, जति टिप्यो है उति पलाउँछ। एउटा छ खानुलाई चाहिँ पुगिरहेछ आमा छोराछोरीलाई एकदम टरिक्क। अब तरकारी चाँडै परेजाउ यस्तो हुँदैछ। अब फटाफटी ल मैले केलाइसकेँ। अब मुन्टा पनि अब चाहिँ आलु तास्नु जान्छु फटाफटी। ल मैले आलु पनि तास्नु थालिसकेँ है त फटाफटी। अब आलु पनि कस्तो लुकिन लागिसक्यो हौ। आलु यहाँ फटाफटी तासेर सब्जी बनाइहाल्छु। किरा पर्नु थालेछ र राम्रो नआए आलुहरू। आलु ठुलो यो मेरो माइतीबाट ल्याइदिनु भएको है त, पहाडको आलु हो, रातो आलु कुसुमे है, कत्रो कत्रो फलेको रहेछ, तर अलिक कमिला लागेको रहेछ। अब छिटो गरेर पकाउनु पर्ने, लेट हो गया। आलुको कसलाई मनपर्छ है? प्रायः जसो सबैलाई आलु मनपर्छ होला है त, कमन सब्जीमा पर्छ है त है आलु। पोटेटो कमन सब्जी हो, जुनै कुरामा गए पनि फिटिङ हुन्छ है त। कमिलाले रहेछ यो आलुलाई त हो है। अब मैले यो आलु तास्ने पनि खासै उयो छैन क्या। आलु पनि अब तासिसक्यो। अब चाहिँ रेडी भयो पकाउनलाई। आलु पनि मैले काटिसकेँ। अनि यहाँ फर्सीको मुन्टा पनि रेडी भइसक्यो। अनि यहाँ लसुन है, म हल्का लसुन चाहिँ अलि धेरै नै खान्छु होइन। लसुन अब रेडी भयो। अनि यहाँ फ्राई प्यान मैले बसाइसकेको छु। यो फ्राई प्यान चाहिँ मेरो एकदम पुरानो र सब्जीहरू मिठो हुन्छ र म यही मात्रै फ्राई प्यान युज गर्छु है त। यसको यहाँ भाँची गएको छ र पनि होइन एकदम सजिलो लाग्छ। अरू छ र पनि म योमा चाहिँ जहिले सब्जी बनाउँछु। अब यता खाना रेडी भइसकेको छ अघि नै होइन। अब दाल पनि अघि नै रेडी भइसकेको छ, दाल नानीहरूलाई। अब म सब्जी पकाउन थालिहाल्छु है त। लसुन चाहिँ मैले यहाँ एड गरेँ है, एड गरेँ भन्दा पनि अब यतिकै पछि लाउनुपर्छ, धेरै कालो नै कालो नै। मैले आलुलाई अब यसरी अब यहाँ म हल्दी लाउँछु, बेसार लाएँ। म त्यसै नर्मल बनाउँछु है त। लसुन चाहिँ मलाई अनिवार्य नै चाहिन्छ, प्याज चाहिँ बरु नभए पनि हुन्छ, लसुन चाहिँ अलिक चाहिन्छ है त। अब यहाँ एकछिन छोपेर चाहिँ फर्सीको मुन्टा एड गर्छु। यो बेसार कम भयो कि त्यो बेसार पनि धेरै नै खान्छु। यसरी पाक्दैछ जिन्दगीको गोरेटोमा, एक्लै हिँड्न गाह्रो हुन्छ, मन बिर्सने तिमी भए क्षणभरि कहाँ हुन्छ मेरो हजुर। अब यसलाई छोप्ने एकछिनको लागि। मैले यहाँ आलुमा मुन्टा पनि एड गरिसकेँ। यस्तो हुँदैछ। बिस्तारै एकछिन छोप्ने, अनि छोप्नुभन्दा पनि यतिकै खुल्ला चाहिँ राख्दा पनि हुन्छ। अर्ग्यानिक सब्जी। अब नुन पनि एड गरिदिन्छु, नुन लगाएको छैन। अब नुन लगाइहाल्छु। नुन धेरै चर्को खानालाई पनि तर धेरै चर्को पनि भइहाल्छ। नुन पनि भइसक्यो। लगभग अब एकछिनपछि पाकिहाल्छ है त। यतिकै खुल्ला राख्दा पनि हुन्छ। म चाहिँ एकैछिन छोप्छु, त्यसपछि खुल्ला राख्छु एकछिनपछि। लसुनहरू पनि रातो रातो अलिक धेरै लसुन भयो भने चाहिँ मिठो हुन्छ। सब्जी रेडी। ल मेरो सब्जी रेडी भयो है। अब नानीलाई खानु मात्रै रेडी भयो। अलिक चिप्लो भयो कि क्या। रेडी सब्जी रेडी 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 है। कसलाई मिठो लाग्छ, मिठो लाग्दैन है। यस्तो भयो है त सब्जी हाम्रो फर्सीको मुन्टा।